के ल्याउनु भयो ल्याउनु।
आज हामी
ब्याडमिन्टन खेल्न जान्छ अब।
पिकनिक, सानो एउटा सामान्य फ्यामिली पिकनिक गरेर आइरहेको छौँ। घरदेखि लगभग 1 घन्टाको टाढा छ। हामी चाहिँ यता कुसुमजी, हाम्रो भास्कर ब्रदर, भाउजू, केटाकेटी खेलिरहेछन्।
ल है त,
यो चाहिँ
सामान्य पिकनिक।
के ल्याउनु हो? ल सामानहरू तल राखेको हुन्छ, नचाहिने सामान
हाम्रो यो के हो, यो चाहिँ दालमोट, हाम्रो चाहिँ यो चिकन छ, चना छ, हाम्रो यता पास्ता भयो, अनि कोलाहरू होइन।
यो पुरन दाना
यहाँ चाहिँ हाम्रो के भन्छ यो परौठा।
कोला मलाई थाहा थियो दाइ बुढोले त्यही ल्याउनु
त्यहाँ तल त चिसो छैन, त्यो नानीलाई तल चिसो छैन।
हजुर, यो चाहिँ आलु परौठा।
ल यहाँ भन्दा के चाहियो है?
जिरा लाग्यो
अनि हाम्रो यो चाहिँ के हो कुसुम खै ल्याउ त, यो चाहिँ अचार।
भइहाल्यो। एउटा सिँगै पाइन्छ, एउटा सिँगा मिल्छ?
हजुर,
पुग्छ
सिँगै हो।
सिँगै सिँगै मिल्दैन, आधी आधी हो।
हो, पुग्छ।
होइन होइन होइन, सिँगै हो, पुग्छ।
ल ल
पुग्छ, गनेर लिएर आएको छ नि।
ल, ठिक छ, ठिक छ।
बाबु समु होइन,
अचार भयो होइन?
हामी चाहिँ ऊ त्यो बस लिएर आएको हो, ऊ त्यो बसमा आएको हामीहरू चाहिँ होइन।
कान्छोले पनि खाएको छैन। बसमा
केटाकेटी त ब्याडमिन्टन खेल्दैछन्, फुटबल खेल्दैछन् केटाहरू होइन। ल रमाइलो,
ल
के
जाडो लाग्यो श्रीषालाई। खानेक्रम जारी छ,
गाडीमै हालिदिनु पर्छ क्या होइन?
फुटबल खेल्दैछन् बाबुहरू। आजको मौसम एकदमै राम्रो छ
यति भइहाल्यो।
एकदम।
तिम्रो खाना पनि बनाइनु पर्छ। यसको खाना बनाइनु त बरु बुढो त छोड्नु न यार।
यहाँको चर्च सिसा काठ मेसिन यतातिर केटाकेटी।
हुँदैन, टोइलेटमा गएको छ नि,
फोन गर्नु न, फोन गर्नु त, कहाँ गए?
टोइलेटमा गएको भन्दैछ लिलीले।
आजको घाम मिठो लागेको छ, घामसँगै के रहेछ यहाँभित्र? सानो के संरचना रहेछ यहाँ चाहिँ यहाँभित्र। यता चाहिँ समुद्र रहेछ, यसलाई यो चाहिँ समुद्र रहेछ।
तिमीले मम्मीलाई भेटाएको थिएन अघि?
हो नि,
यहाँ हेर न, धेरै छ यहाँ, झन् गएको धेरै छ, धेरै छ झन्।
हो हो। यहाँको बारेमा लेखिरहेको रहेछ, के रहेछ। घरको पुरानो सिँढी जस्तो रहेछ यहाँ चाहिँ। के रहेछ यो? यसरी उनीहरूको धर्मको जेसस क्राइस्ट रहेछ यहाँभित्र। यहाँ देखियो समुद्र बल्ल है, यहाँदेखि समुद्र यस्तो रहेछ पुरै। बाहिर निस्किँदैछौँ। बाहिर गर्मी छ, भित्र चिसो। कहाँ गयो केटाकेटी? हजुर, ए हो र, जान मिलेन त्यसो भए।
यता अर्को बाटो मिल्छ होला,
अब कहाँबाट जाने त?
ल्याउ त म नानीसँग छोरा उडाइदिन्छु मैले।
ल ल बोक्नुहोस् त।
एकदम चिसो लाग्यो।
सामु त्यस्तो गर्ने होइन। ए बाबु त्यस्तो गर्ने होइन, नहाल, त्यस्तो गर्ने होइन, ढुङ्गा फालेको हो। ल आऊ, त्यस्तो खाने होइन नि त अनि। हजुर, त्यसो गर्ने होइन, आऊ कम ल आऊ, त्यस्तो गर्ने होइन के समु।
न्यानो रहेछ यो, एकदम न्यानो छ यो।
हँ तातो रहेछ है। हो
यहाँ त
श्रीसा श्रीसा यता हेर छोरी, कस्तो लागिरहेको छ म्याडमलाई?
हेरेको ठिक छ
रमाइलो लाग्छ नि होइन?
एकदम। धेरैको बिहा रहेछ क्या यहाँ।
हो
के गरेको हिँड्ने
यो चाहिँ विवाहित जोडी रहेछ नि यहाँको विवाह यसरी गर्दा रहेछ नि,
उनीहरूले नि होइन अङ्कल आन्टी बिहा गरेको
नाच्दैछन्।
डिफ्रेन्स होइन, हाम्रो मर्दा लाउने सेतो, उनीहरूको बिहा गर्दा लाउने।
हो
अनि
ल आऊ आऊ छिटो, त्यस्तो बोक्ने होइन नि त। अब के गरेको सुनि बा, ल हिँड छिटो। लिली अलि तल गएर फोटो खिच्नु, ल हिँड हिँड छिटो, ल हिँड। यिनी दुईजना यहीँको भाषा बोल्दैछन् होइन लिली? यहीँको भाषा बोल्दैछु होइन?
Yeah.
Nepali नबोल्ने?
9, 9,
नेपाली बोल न। किन तिमी बोलेको हामी बुझ्दैन फेरि,
yeah,
नबोल्ने?
yeah.
Okay सुनु सुनु, यता हेर त, यता हेर न, आइ भन।
ढुङ्गा फाल्दै जाने
हँ पानी बढेर रहेछ
त।
बाबुले त बोक्नु हुँदैन बुन्नुलाई त।
यो सार्मिनले बहिनी बोक्ने भनेको ल।
नै हुँदैन
अब आफै बेबी छ
बसेको बेलामा हुन्छ।
सार्मिन, आफै बेबी छ, कहाँ बोक्ने बेबीलाई होइन सार्मिन?
हुँदैन होला।
गयो समात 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 कुसुम,
भास्कर बाबुलाई हेर न, झ्याप्पै सामान बोक्ने होइन, त्यस्तो ठुलो मिल्छ छैन, साइकलमा त मजा भएर खाएको।
साइकल नजाने, हामी जान मिल्छ। यहाँको यस्तो डाँडा माथि डाँडाबाट यहाँ त लगभग 200 मिटर 200 मिटर तलतिर होला यो।
ल त ल यसलाई सकिँदैन।
यहाँदेखि खसियो भने गयो ज्यान समुद्र। हजुर कहाँ ढुङ्गा छ नि मरिन्छ। आयो टोलीहरू। हो हजुर देखेँ मैले, तर जहाज रहेछ त्यहाँ, माछा मार्ने जहाज। सही समुद्रको छेउमा।
छेउमा जानु नसक्नु, यहाँ ढुङ्गा हुन्छ अलि यहाँबाट हो, यहाँबाट होइन,
थाहा छ कि डर सबैलाई हुन्छ होइन सार्मिन?
एक्साइटेड भएर
ऊ हुत्तु जाँदा
यो चाहिँ यहाँ राम्रो रहेछ ठाउँ, माथि डाँडा तलतिर समुद्र, उता नेपाल उता समुद्र जस्तो होइन। ल यहाँको हरियाली डाँडा काँडा अनि समुद्र आज तक रमाइलो गर्न आएको हामी चाहिँ। खानपिन गरियो, टन्न खाना खाएर फेरि यता खाना पचाउन हिँडिरहेको छौँ।
भुटान डढ्यो भने त कस्तो भन्छ।
समूह कहाँ गएको छौँ?
अगाडि गयो उता सुनिवासँग गयो।
त्यो रहेछ। ल
इस अगाडि चाहिँ
ल
आफै आफै कुद्ने अरे, आफै
मम्मी नपर्ने
भेट्यो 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 मुन्नुले भेट्यो।
कुद्ने। ल
ज्याकेट खोलेर हालिदिएको कि दादाले लगाएको छैन भनेर।
होइन त्यसो जाडो हुँदैन अहिले, तपाईँको क्लियर छ कि आकाश?
होइन, यता चाहिँ न्यानो रहेछ उताभन्दा त।
आकाश क्लियर छ नि त। समुद्र भएर थोरै चाहिँ हावा लागेपछि चिसो हुने हो,
के भयो त नि?
नत्र भने त्यति खासै जाडो छैन। सामान्य पातलो ज्याकेट लगाएर के हो सार्मिनलाई यहाँ ढुङ्गा ढुङ्गा गरेछ
अब खायो भने अब
मक्क।
फुलहरू
यो फुल डुबायो भनेर केही भनेर यहाँभित्र के पनि छैन।
फुलहरू पनि फुलेका रहेछन्। यो हामीले हेरेको फुलको बारेमा यहाँ यसरी राखिदिएको रहेछ। यस्तो खालको फुलहरू फुल्छन् भनेर होइन होला।
के हो यो? चिया सिटो हेर,
खै के रहेछ कुन्नि यो?
चिया सिटो।
नेपालमा एउटा हुन्थ्यो नि यस्तै एउटा के सिप्चना कि के भन्ने के, त्यस्तै त्यस्तै टाइपको रहेछ। तर
यो त चिया सिटो के हो यो? के त
स्यासुट त
फुल हेर्दा त्यस्तै यस्तै फुल त छ नि।
त्यसो होला, हुनसक्छ। यस्तो खालको रमाइलो रहेछ यो चाहिँ।
के हो त्यो?
ल यो रातो फुल रहेछ। यो के फुल हो यो चाहिँ? रातो, यस्तो रातो, पुरै रातो छ, रातम्य छ पुरै रातो फुल।
के हो त्यो?
पारी गहुँ, त्यो गहुँ होला, यस्तो हरियो हुन्छ यहाँ चाहिँ, मलिलो एकदम, एकदमै राम्रो रातो रहेछ।
गहुँ हो क्या हो?
तोरी न तोरी फुलेको कस्तो राम्रो छ एक ठाउँमा।
अँ, खै देखेन होइन? के रहेछ? गहुँ हो क्या त्यो?
गहुँ जौँ केही होला, हेर्न मिल्दैन त्यसरी।
जुम गरेर हेर्नु न, मिल्दैन। यो भएको दाल थाहा। कति राम्रो नाना हेर त, कति राम्रो हेर त।
खै छोरी, ए बाबा, ए बाबा, यता हेर, यता हेर, के चाहिँ छोरी?
बाबु हामी फुल भएकोमा जाँदैछ। ओ यहाँ फुल कस्तो राम्रो फुल।
ल
एउटा टिप्नु खोज्छ, त्यस्तो हुँदैन।
ल तिमीहरू यता फर्क त सुरु र लिली। खिच्नु भएदेखि नखिच्नु भयो नो कर।
श्रीसा, ए यस्तो खालको फुलहरू यहाँ
ल ठुटो यस्तो यस्तो यहाँ त
टिपेको
लिइरहेको छ है। रातो कस्तो खालको फुल हो यो थाहा छैन, तर जे होस् राम्रो देखिँदो रहेछ यो चाहिँ।
तिमीले के खाएको? फ्लावर। तिमीले के गर्नु?
फाइनली हामी थोरै तल आइयो। यहाँ चाहिँ थोरै तल रहेछ, यहाँदेखि खस्यो भने ओ यहाँ त यस्तो रहेछ, ओहो यहाँ यस्तो रहेछ नि, पुरै यस्तो डर लाग्यो छेउमा जान पनि। यहाँ चाहिँ यसरी बस्नु भएको छ उहाँ होइन, उकालोमा एन्टी लाइट पर्छ उहाँ चाहिँ। यस्तो रहेछ यहाँ चाहिँ पुरै यस्तै सर्लक्कै तलतिर समुद्र। हामी यहाँबाट फेरि तल जाँदैछौँ थोरै। ओहो हो, भ्यालो भ्यालो रहेछ। हामी चाहिँ यहाँ सकभर तल जान खोजा हो।
पहिलाको यो पानी यहाँसम्म हानेको त होला है पहिला,
ल होला, ओहो
कुदेर बनाएको जस्तो मलाई।
त्यहाँसम्म पानी हो नि त, त्यहाँसम्म हानेको रहेछ चट्टान जस्तो पुरै। यस्तो देखियो यहाँ चाहिँ नजारा। के रहेछ यहाँ? ओहो लाइमस्टोन जस्तो छ है त, लाइमस्टोन जस्तो।
तल पुरै हिँड्ने ठाउँ हो क्या यो मान्छे पुलमा भरे मद्दत गर्ने
अँ हो रहेछ। फर्केर माथि जाँदैछौँ, त्यहाँ जाने हो हेर्न। यहाँ चाहिँ यस्तो ढुङ्गाहरू चट्टानहरू रहेछ यस्तो पुरै।
पुरा कुदेर बनाएको जस्तो छ है।
यो त बनायो होला यार, त्यस्तै छ त कि के हो?
यो कङ्क्रिटै हो कि सिमेन्टको हो के हो?
अँ त्यस्तै छ के अरे।
सिमेन्टको हो कि हो?
यता माथि पनि केही छ जस्तो लाग्यो, माथि आइहाल्यो होइन। यो सधैँ आउने ठाउँ होइन, कहिलेकाहीँ आउने ठाउँ छ है। यस्तो देखियो। ओहो यहाँ त साह्रै डेन्जर रहेछ, डरलाग्दो।
हामी तलै आइयो, यसको जरामा चाहिँ आइयो, तर यो के बनाएको रहेछ, यो ढुङ्गा हो यार यो।
कुन ढुङ्गा है?
यो ढुङ्गा हो, तर यो सिमेन्टी लगाएको चाहिँ होइन, तर सिमेन्टी लगाए जस्तै छ। फेरि ढलान गरे जस्तो पनि छ, तर ढलान गरेको होइन।
कच्चा रहेछ नि ढुङ्गा यो देख्न पनि डेन्जर लेख्यो नि ढुङ्गा।
यस्तो पुरै चाहिँ माथिसम्म छ। यो झर्मै खस्यो भने त हामीलाई च्यापिहाल्छ यसले, होइन?
त्यस्तो सोच्ने भने त तपाईँले जे पनि इमेजिन गर्नु छैन हो।
हो
अहिले सुटुकै सुनामी आएर बढाएर पनि सक्छन्, इमेजिन जे पनि गर्नु मिल्यो।
हो नि।
के पक्कै हो क्या
यस्तो जे होस्, यस्तो चिजहरू पनि यहाँ रहेछन्। निस्क्यौँ यार ब्रदर, आउनु सुन्नुभयो? अब निस्किनुपर्छ। ल ठिक छ। चाहिँ आजको यो पहाड घुमघाम त हाम्रो ब्रदर हुन्छ पछाडि उकाली ओह्राली लगभग 200 मिटर तल माथि गरियो हामी, होइन?
गरेको नेचर लगाएँ।
200 मिटर तलतिर, 200 मिटर माथि हो नि, स्याहाँ भयो। र गेट त्यहाँनिर डेन्जर रहेछ गेट चाहिँ। यो समुद्रमा यस्तो समुद्र सबै चिज पाउँदो रहेछ।
म आइसकेँ, सुन, म बोलिरहेको छु। खोइ बाबु के गरेको त्यस्तो हुन्छ?
नगर न।
देखिया छ केही?
अँ समुद्र देखिँदो रहेछ नि त नजिक।
हो र? खै समूह यसो गर, म हेर्छु।
उहाँ कति यहाँ नजिक देख्छ।
नगर न समूह, स्टप समूह।
नगर्न समूह बन्द गर।
हामी पिङ खेल्ने एकछिन आन्टी र मामु बस्नको पालि। आन्टी मामु अनि एकछिनमा दादा बाबु। आन्टी हेर न,
समूह यो समीसँग पनि यो खेल न सर।
हामी खेलेको हो पिङ। बाबुले ताता हुँ भनिदेऊ।
यिनलाई लाग्छ कि यिनलाई। जा डरपोक।
भित्रमा
ए आउँछ तिमी यहाँ आऊ, कति राम्रो छ, आऊ न, आऊ आऊ तिमी पनि आऊ,
म आफै गर्छु।
सबै यहाँ बस्ने ल आऊ।
होइन होइन।
यस्तो के मजा आएर। ए ल ल ए डरपोक क्या।
बच्चाहरूलाई आफै हुन्छ नि त जे पनि।
Oh my God, oh my God, Samu Samu यसलाई
अझै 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 अझै
सामु सामु कम अन यस।
सामु सामु सामु
चक्कर लाग्यो भयो।
उसको त्यो पिकअप त बाबुलाई पनि हुन्छ होला साइकल।
बिस्तारै बिस्तारै लान्छ। स्टप स्टप ब्रेक
हामी चाहिँ समुद्र र पहाडको अवलोकन गरेर फेरि एउटा यहाँ के भन्छ, के हो भाउजू यो चाहिँ?
बाबु ब्रेक।
यो पनि समुद्रै हो। यो चाहिँ एउटा एक्जिबिसन टाइपको पनि छ अरे यहाँ चाहिँ। पुरा समुद्र हेर्नु। यहाँ त कस्तो मुस्ताङतिर गयो जस्तो के बाटो यार, होइन? मुस्ताङतिरको बाटो जस्तो क्या पुरै।
यो त लोट्यो बाबु।
मान्छेहरू पिकनिक खाने रमाइलो गर्ने गरिरहेछन्। बाबु लड्यो यहाँ साइकलबाट।
चढ्यो।
ए मलाई के भनेको त दुईजना साथी
सार्बिन अन्त सैसा ए
आऊ आऊ सर्बिन भयो नरु आऊ दादा
ल यता हेर सार्बिन। यो चाहिँ एउटा इजिप्टको पिरामिड जस्तो रहेछ, तर यो डेनमार्कको काठको पिरामिड,
बनाउँदो रहेछ कान्छ।
यो काठको पिरामिड रहेछ यहाँ।
होइन नि, त्यो ढाकेको थियो अनि त्यहाँ भित्र अँध्यारो थियो आउँदा अहिले त त्यो
यहाँ चाहिँ एउटा रेस्टुरेन्ट जस्तो नि रहेछ, मान्छेहरू बस्ने खाने यस्तो चाहिँ गरिरहेको छन् कार्यक्रमहरू। अनि यहाँ चाहिँ अर्को टिन, नेपालमा घरहरूमा टिन लगाउँछन् नि, त्यस्तो खालको टिनको प्रयोग भएको रहेछ यहाँ चाहिँ। ओइ ए ए मेलो माया, ए मेलो माया, ए ए बाबा बाबा खै छोरीको बाबा खै। ए बाबा बाबा ए बाबा बाबासँग खुसी भएको। ए ए बाबा। यो पिरामिड जस्तो रहेछ, काठको के रहेछ यो थाहा भएन। तैपनि हामी अब यसो यसलाई अवलोकन गर्दैछौँ के लेखिया रहेछ हेरौँ।
पिरामिड
पिरामिड नै रहेछ यो चाहिँ, यहाँ लेखिरहेछ।
रहेछ नि त। 1968मा बनेको रहेछ।
पिरामिड नै रहेछ यो, यत्तिकै पिरामिड भनेको पिरामिड नै रहेछ।
होइन होइन
तर यो चाहिँ काठको पिरामिड बनाएको रहेछ, 1968मा बनेको। भनेपछि लगभग कति वर्ष, आजभन्दा लगभग 60-62 वर्ष अगाडि बनाएको रहेछ यो चाहिँ। होइन, 67 वर्ष भयो। ल यो चाहिँ माथि जाने होइन छोरी, माथि जाने मिल्दैन। ओके ल, यस्तो खालको अवलोकन गर्न पाइयो यहाँ। यो छानो हाल्ने कार्यक्रम भइरह होला नि अब, होइन?
माथि बनाउँदै रहेछ कि पिरामिड बनाउँदै रहेछ, पिरामिड बनाउँदैछ क्या।
बल्ल लाइ के भयो नि?
पढेन तिमीहरू त्यहाँ बाहिर?
उसलाई हिँड्न परेको कि उसलाई हिँडिरहेन न।
यता हेर छोरी, यता हेर श्रीषा, यता हेर सामु। ल सामु के छ, कस्तो लाग्यो आज?
ठिक छ।
ए ए हेरेर हेरेर यता हेर, यता हेर न, यता हेर न, यता हेर न सामु, कस्तो लाग्यो आज घुम्न आएर?
त्यही भएर बहिनी बोक्न हुन्न। यता हेर मलाई, यता हेर त।
नाउँ छैन।
मन परेन? ओहो किन?
अघि नै घुँडाहरू उहाँबाट हिँड्दै हिँड्दै माथि भएछ,
के भन्दा पाल्छ यो।
ए
उहाँबाट हिँड्दै आयो नि त
हो,
हामीभन्दा अगाडि।
यस्तो जाबो काठ हेर्नलाई मान्छेहरू कहाँ कहाँदेखि आउँदो रहेछन्। एउटा यो चाहिँ यिनीहरूलाई यो के हो के जस्तो लाग्दो हो, हामीलाई चाहिँ काठै काठ लाग्यो यहाँ। तर एउटा राम्रो सोचाइ हो यो पनि, मान्छेलाई बोलाउने काम।
ल जाउँ अब यहाँबाट।
मिल्दैन बाबु, भोलि पर्सि बनाइसक्नुहुन्छ अनि माथि जान मिल्छ। यहाँ त मिल्छ,
यहाँ चल्न मिल्छ।
यहाँ त हामी जाने, अहिले जाने।
कति प्रश्न कि नेपाली है।
उताबाट मामु सक्दिनँ, यहाँबाट उताबाट
मलाई
अहिले मिल्दैन माया, मिल्दैन। समु स्टप समु।
यो पनि एउटा ढुङ्गाको खानी चाहिँ यहाँबाट बाहिर सप्लाई गर्ने क्या।
यो हो र?
यहाँ यहाँसम्म।
ए अँ
यहाँ चाहिँ चिसो रहेछ।
मायालु, ए मायालु, ए मायालु, जाडो भयो के हुनलाई होइन, त्यस्तो गर्ने नि त अनि लडिन्छ नि। समु स्टप, सगर समु हुँदैन यहाँ अब एकछिनमा।
जानु।
त्यसपछि आयो यहाँ समुद्र, यहाँ आयो समुद्र यस्तो रहेछ। ओके जाऊ।
मान्छेले हान्नु हुँदैन है।
यस्तो खालको ढुङ्गा भेटियो यहाँ चाहिँ।
सानो बाटो
छ यहाँ यस्तो ढुङ्गाहरू।
फेरि फेरि फेरि।
अब बस्दैन ल ल ल आजको यो पुरै चक बनाउने, यो ब्ल्याकबोर्डमा पहिला पहिला लेख्ने हाम्रो चक हुन्थ्यो नि, हो यो चक सामानले समातेछ है।
बाबा हामी यो लिएर म यो गर्छु।
अब यसैबाट चाहिँ चक बन्छ, नगर न सँगै भिडियोमा देखाऊ। अब यसबाट चक बन्छ, एकदम हलुका हुन्छ, नफाल न यसरी। ल हामी आज यो हेर्ने कार्यक्रम पनि यहाँ सकियो, यसरी बन्दो रहेछ भन्ने कुरा। यो बाटो पनि सबै सेतो छ पुरै, सेताम्य छ पुरै, लाग्छ है छ मैले। त्यहाँ पुरो चट्टान पनि पुरै, त्यो पहाड पनि पुरै सेतो छ, यो पुरै यो ढिकै सेतो छ पुरै। अब आज चक हेर्ने कार्यक्रम अनि समुद्र हेर्ने, डाँडाकाँडा घुम्ने कार्यक्रम आज सकियो। फेरि यस्तै कार्यक्रम लिएर हामी फेरि आउनेछौँ होइन समूह, फेरि आउनेछौँ भन न।
फेरि आउँछ
तबसम्मको लागि भन न,
अङ्कल।
बिदा दिनुहोस्, हामी अर्को भिडियोमा फेरि आउँछौँ भन।
अर्को भिडियोमा आउँछौँ।
नमस्ते, यता नमस्ते गर, यता हेरेर नमस्ते गर। ल धन्यवाद।